हेलो साथी हो, नमस्ते। हेर्नुहोस् त, आज फेरि मैले नयाँ रेसिपी लिएर आएँ। यो चाहिँ के हो भन्दाखेरि तिते करेला र आलुको सब्जी बनाउने छु मैले चाहिँ। हेर्नुहोस् है, मसलावाला तिते करेला बनाउने छु। मैले चाहिँ तिते करेलालाई छिलेर पनि, गुटी फ्याँकेर पनि, अनि माथिबाट अलिक चिरा चिरा लगाएर निमक लगाएर राख्ने छु साथी हो, 5-10 मिनट। त्यसको बादमा म फेरि धुलाइदिन्छु तिते करेलालाई। हेर्नुहोस् है, यसरी बनायो भने चाहिँ अलिक नरम हुन्छ। यही मैले फेरि त्यसको माथिबाट धुलाइदिएँ तिते करेलालाई। मैले ठुल्ठुलो पारेर चिरा लगाएको छु। हेर्नुहोस् है, मैले फेरि कराईमा रिफाइन तेल हालेँ अनि अलिकति हर्दी हालेँ साथी हो। अनि तिते करेलालाई हेर्नुहोस् त, मैले डल्लै डल्लो तिते करेलाको गुटी निकालेर अनि अलिअलि टुप्पोतिर मात्रै चिरा लगाएर अनि मैले हेर्नुहोस् है फ्राई गर्दैछु। यो चाहिँ बेसरी फ्राई गर्ने होइन, हल्का फ्राई गर्ने हो साथी हो। आलु पनि ठुल्ठुलोमा काटेको छु मैले, दुईवटा आलु। तपाईँहरूलाई आलु मन पर्दैन भने आलु नहालिकन पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ मैले मसला रेडी गरेको छु। मसलामा चाहिँ लसुन, अदुवा, प्याज, टमाटर छ। मैले त्यति गरेर आलु पनि फ्राई गरेर राखिसकेँ। फेरि तेल हालेँ मैले चाहिँ यहाँ कराईमा, यो चाहिँ सर्सोको तेल हालेँ अनि मसिनो गरेर काटेको प्याज राखेको छु मैले। यहाँ मैले मसला हेर्नुहोस् त मिक्सीमा पिसेर, मसलामा चाहिँ के के छ भन्दाखेरि अदुवा, लसुनहरू त्यही मैले तपाईँहरूलाई मसला देखाएको थिएँ, टमाटर अनि हरियो रातो खुर्सानी, अनि त्यसको बाद अलिकति जिरा पाउडर, अलिकति धनियाँ पाउडर, अनि माथिबाट निमक हालिदिँदैछु अनि अलिकति चिल्ली पाउडर पनि राखेको थिएँ साथी हो। हेर्नुहोस् है, मसलालाई चाहिँ मजाले पकाउनु पर्छ, मजाले पाक्नु दिनुपर्छ मसलालाई चाहिँ। हेर्नुहोस् त, मसला मजाले भुट्दैछु मैले। तपाईँहरूलाई पनि यसरी बनाएर खानु मन लाग्यो भने बनाएर खान सक्नुहुन्छ।
Hello Moto.
हेर्नुहोस् है, मैले यसरी बनाउने छु साथी हो। यहाँ मैले ग्रेभीको लागि अलिकति झोल हालिदिएँ अनि झोल हालेर मैले माथिबाट हेर्नुहोस् त फ्राई गरेर राखेको आलु र तिते करेलालाई हालिदिएँ साथी हो। अनि एकछिन मजाले पाक्नु दिन्छु। अनि त्यसको बादमा अनि बल्ल अनि म यसलाई एकछिन छोपेर हेर्नुहोस् है, हेर्नुहोस् त कस्तो मजाले पाक्दैछ, मजाले पाकोस्।
Hello Moto.
त्यसको बादमा अनि म निकाल्छु साथी हो। हेर्नुहोस् त, मैले पाक्नु दिँदैछु। अलिकति यसको ग्रेभी सुक्नुपर्छ। हेर्नुहोस् त, आलु अलिक पाकेको छैन, अझै एकछिन पकाउँछु अनि त्यसको बादमा म खाना खानु थाल्छु साथी हो। तपाईँहरूलाई पनि मनपर्छ भने मेरो भिडियो, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यसरी पकाएर खानुहोला। यही पाकिसक्यो साथी हो, अब चाहिँ म खाना खान्छु। यही मैले यहाँ हेर्नुहोस् त अन्डा अम्लेट गरेको छु अनि यहाँ मैले दाल राखेको छु, यहाँ भात छ, यही तिते करेला र आलुको मसलावाला सब्जी। अनि यहाँनिर फेरि मैले सलाद काटेर राखेको छु। सलादमा चाहिँ काँक्रा, निम्बु, प्याज, हरियो खोर्सानी छ। ल खाएँ साथी हो, बाई बाई।